नमस्ते, नमस्कार सबैजनालाई, स्वागत छ तपाईलाई आजको अनलाइन क्लासमा। के छ, भिडियो र आवाजहरू सुनिँदैछन् मजाले भन्नुहोस् त। भोलि माविको परीक्षा पनि हो, हजुरहरू पुरै तयारी अवस्थामा हुनुहुन्छ हैन? ए हस् ल, भने मुताबिक अब आज माविका स्टुडेन्ट्सहरूको लागि त अन्तिम दिन पनि हो, अन्तिम सेट पनि हो, तर यो अनलाइन र अफलाइन प्लेटफर्म चलिरहन्छ निरन्तर। निमाविको फेरि मङ्सिर 20 गते छ परीक्षा। अब हजुरहरू कन्टिन्यू गर्नुहोला र अर्को माविका एक्जाम दिइराख्नु भएको साथीहरूले पनि पढाइलाई कन्टिन्यू नै गर्नु, किनकि फर्स्ट पेपरको सिलेबस धेरै मिल्छ हैन। हजुर निरन्तर प्र्याक्टिसमा रहनुभयो भने फर्स्ट पेपर पनि धेरै हदसम्म काम लाग्छ। त्यसका लागि अनलाइन र अफलाइनमा हामीलाई सम्झिन सक्नुहुन्छ। अब क्वेसनैतर्फ जाउँ है त। आजको सेटको पहिलो क्वेसन छ, वर्तमान संविधानको धारा 38 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा डट डट प्राप्त गर्ने हक हुनेछ उल्लेख गरिएको छ। अब यो के हो? चारवटा अप्सन छ, विशेष अवसर, समावेशी सहभागिता, आवश्यक प्रोत्साहन, विशेष सुविधा। के हुन्छ साथीहरू? फास्ट कमेन्ट गरौँ है, फास्ट कमेन्ट गर्नुहोस् त के हुन्छ। धर्मेन्द्र कुमार झाजीले क लेख्नुभयो, पिङ्कीजीले ए लेख्नुभयो, भिभोबाट बी आयो, 123 ले ए लेख्यो, यादव कृष्णजीको बी आयो। फेसबुक साथीहरू पनि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आज अन्तिम सेट र तयारी तपाईलाई यहाँबाट थाहा लाग्छ कि कति छ भोलिको महासंग्रामको लागि है त। बबिताजीले ए लेख्नुभयो, रुही भगतजीको बी आयो, मायावतीजीको बी, अनिता कुमारी पण्डितले बी लेख्नुभयो, 369बाट बी आयो, मुकेश शाहजीले ए र सरू सिंहजीले बी लेख्नुभयो। नेपालको संविधानमा भाग 3 मा धारा 16 देखि 46 सम्म के छ? 31वटा मौलिक हक। स स स स न अयानी छु स धासु गोसो स्व सिभारो स्र स्वा खाद आम बाद ज्येष्ठ नागरिक सासा उदे सम। यो मध्ये धारा 38 मा महिला सम्बन्धी हक छ। जम्मा त्यसमा 6वटा उपधारा छ। त्यसमा महिलालाई सिसुवा रोसा सुरक्षामा सकारात्मक विभेदको आधारमा विशेष अवसर भन्ने कुरा छ है। अनिताजीले प्राविको कहिले खुल्छ भन्नुहुन्छ। अब लाइसेन्स पछि तपाईको कार्यतालिकाले मावि, त्यसपछि निमावि, त्यसपछि प्रावि हुने बताएको छ। यो वर्षको अन्त्यसम्म तर खुल्नु पर्ने हो है त। ल अर्को हेरौँ, 2 नम्बरको क्वेसन, अलिकति फास्ट जाउँ है, लेख्नु छिटो छिटो तपाईँ। अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने जिम्मेवारी कसको हुनेछ? सामुदायिक सिकाइ केन्द्र, स्थानीय तह शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ वा विद्यालय। अब यसमा तपाईले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 पढ्नुभयो, त्यो 75 ऐन अनुसार स्थानीय तहको यो अधिकार छ। तर तपाईलाई सरी है, स्थानीय कति बेला लगाउने? जति बेला नियमावली 2077 हुन्छ। ऐन अनुसार भन्यो भने वाडा समितिको काम छ। अब यहाँ केही तोकेको छैन र स्थानीय त एउटै अप्सन हो, त्यसैले बबिताजी मिल्यो भन्नुहुन्छ। ल ल बधाई छ तपाईलाई। मुन्नुजीले ए लेख्नुभयो, यादव कृष्णजी 2 को बी, धर्मेन्द्रजीले क, मायावती ए आयो 2 को बी, रूपाजीको बी, पिङ्कीजीले बी लेख्नुभयो, अनिता कुमारी पण्डितजीले बी लेख्नुभयो, बबिताजीको बी आयो। अब यसमा स्थानीय त एकदम ठिक छ है, भेरी गुड। मुकेशजीको पनि ठिक छ, अमृताजीको पनि ठिक हो।
3 हेरौँ। कुनै विद्यालयलाई राष्ट्रिय शिक्षा प्रणालीको मापदण्ड अनुसार सञ्चालन गर्नुपर्दा सबभन्दा पहिला कुन कुरामा ध्यान दिनुपर्छ? अप्सन छ तपाईँको विद्यार्थीको संख्या, शिक्षकको व्यवस्थापन, पाठ्यक्रम, परीक्षा प्रणाली, आर्थिक स्रोत। के हुन्छ एन्सर भन्नु त साथीहरू? Fast fast fast. Dharmendra झाजीले ग लेख्नुभयो, अमृताजीको 2 को बी, अब 3 को लेख्नु, रुही भगतजीले सी लेख्नुभयो, जगतजीको 3 को क आयो, यादव कृष्णजीले डी, अनिता कुमारी पण्डितजीले सी लेख्नुभयो, त्यसपछि शेखरजीको 2 को बी आयो, विभा कुमारीजीले ए लेख्नुभयो, मायावतीजीको सी आयो है। सबभन्दा पहिला अमृताजीको 3 को ए छ, अर्को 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 अर्को, फास्ट फास्ट फास्ट। यसको सही एन्सर के हुन्छ? शिक्षकको व्यवस्थापन। शिक्षकको व्यवस्थापन भयो भने सबै कुरा सहज हुन्छ। शेखरजीको 2 को बी छ, मुकेशजीले 3 को बी, अमृताजीको ए, मायावतीजीको सी छ है। 4 हेरौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षको राजीनामा कसले स्वीकृत गर्छ? सामुदायिक विद्यालयमा एउटा व्यवस्थापन समिति हुन्छ, दफा 12 मा, शिक्षा ऐनको दफा 12 मा व्यवस्था छ। 9 सदस्यीय सामुदायिक विद्यालयमा हुन्छ, 3 जना महिला हुन्छ, 3 वर्षको पदावधि हुन्छ, सदस्य सचिव प्र हुन्छ, त्यसपछि तपाईको शिक्षक प्रतिनिधि पनि हुन्छ। अब रुही भगतजीले बी लेख्नुभयो, रूपाजीको ए आयो, अब्दुलजीको ए, घ, धर्मेन्द्रजीले, मुकेशजीको, त्यसपछि यादव कृष्णजी 3 6 9 बाट, विविताजीको सी आयो, मुन्नुजीको बी आयो। अब हेर्नु, सदस्यको विद्यालय व्यवस्थापन समितिको सदस्यको स्वीकृति कसले गर्छ? अध्यक्षले। अध्यक्षको राजीनामा स्वीकृति गर्छ विद्यालय व्यवस्थापन समितिले। 4A हो बीबीसको। अब्दुलजीले के लेख्नुभयो बुझ्दै बुझ्नु। यो बुझ्नुभयो नि, विद्यालय व्यवस्थापन समिति यदि सदस्यको राजीनामा स्वीकृति गर्छ भने सदस्यको गर्छ कसले? विद्यालय व्यवस्थापन समितिको अध्यक्षले। अध्यक्षको राजीनामा समितिहरूले गर्छ। अर्को कुरा विघटन कसले गर्छ विद्यालय व्यवस्थापन समितिलाई? जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा समितिको विघटन गर्छ नेपाल सरकारले। त्यसपछि विद्यालय व्यवस्थापन समिति गठन गर्ने मुख्य दायित्व कसको हो? स्थानीय तह। शिक्षक अभिभावक सङ्घको गठन गर्ने दायित्व कसको हो? विद्यालय व्यवस्थापन समिति, है त। क्लियरै छ यसमा। मैले के भने विद्यालय व्यवस्थापन समिति 9 सदस्य हुन्छ नि, त्यो 9 सदस्यमा तपाईले अभिभावक मध्येबाट छानेको 2 जना महिला सहितको जम्मा 4 जना हुन्छ नि। अब त्यसपछि यसले मनोनित गर्छ, त्यसमा एउटा वाडा अध्यक्ष हुन्छ, एउटा शिक्षक हुन्छ, अर्को प्र सदस्य सचिव हुन्छ। अनि होइन आफैले होइन, आफैले होइन, आफैले होइन, आफैले भन्नुको मतलब विद्यालय व्यवस्थापन समितिले गर्छ के ऐनको व्यवस्था छ। शिक्षा ऐन 2028 को दफा 12 मा विद्यालय व्यवस्थापन समितिको गठन भन्ने कुरा छ। अनि त्यसमा सदस्यको हकमा अध्यक्षले गर्छ, आफैले राजीनामा स्वीकृत कहिले पनि हुँदैन। त्यो स्वीकृत गर्नको लागि विद्यालय व्यवस्थापन समितिले गर्नुपर्छ है। सञ्जय ठाकुरजीले नमस्कार सर लेख्नुभयो, बबिताजीको 4 को डी छ। अब क्लियर भएन? क्लियर नहुने साथीहरू शिक्षा ऐन 2028 को दफा 12 हेर्नु होला। विद्यालय व्यवस्थापन सम्बन्धी गठन त्यहाँ दिएको छ। विद्यालय सञ्चालन रेखदेख र व्यवस्थापनको लागि एक 9 सदस्यीय समिति हुने कुरा गरेको छ, त्यहाँ राम्रोसँग हेर्नु होला है त। ल 5 नम्बर हेर्नु। दूर शिक्षा डिस्टान्स एजुकेसनको मुख्य उद्देश्य के हो? घरमै बसेर पढ्ने व्यवस्था गर्ने, विद्यालय बाहिर रहेका शिक्षाको पहुँचमा ल्याउनु, प्राविधिक शिक्षा प्रदान गर्नु, क्षमतामूलक शिक्षाको प्रत्याभूति गर्नु। यो बनाउनु ल, फास्ट फास्ट फास्ट। क्लियर भयो, गुड। रूपाजीले 5 को बी, पिङ्कीजीको बी आयो, त्यसपछि अरूको छ अब्दुलजीले ख लेख्नुभयो, मायावतीजीको बी, विभोबाट बी आयो। अर्को साथीहरू पनि कमेन्ट गर्नु, फास्ट फास्ट। टाइम लागिरहेछ, टाइम लाग्यो भने गाह्रो छ, टाइम लाग्यो भने टाइम म्यानेज यसको मतलब भएन। विभाजीले 5 को ए लेख्नुभयो, अब्दुलजीको बाहिर बाहिर के छ, अमृताजीले बी लेख्नुभयो, ओके ओके ओके। सरू सिंहजीले 5 को बी लेख्नुभयो।
ल, विद्यालय बाहिर रहेका शिक्षाको पहुँच, विद्यालय बाहिर रहेकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनु भनेको दूर शिक्षाको मेन मोटिभ, अब्जेक्टिभ, गोल्स छ। 6 हेरौँ। ल, यो भन्नु त, दृष्टिविहीन विद्यार्थीलाई कुन शिक्षण तरिकाबाट शिक्षण दिनु उपयुक्त हुन्छ? दृष्टिविहीन भनेको ब्लाइन्ड, जसलाई ब्लाइन्ड हैन। अब्दुलजीले 6 को क लेख्नुभयो, रुहीजीको ए आयो, धर्मेन्द्र झाजीले क, रूपाजीको क, मुकेशजीले ए, कृष्णाजीले ए, 369 बाट ए, त्यसपछि जगतजीको ए, मायावतीजीले ए लेख्नुभयो, रमित कुमार शाहजीको बी, त्यसपछि मुन्नुजीको 5 को सी, शेखरजीले 5 को बी लेख्नुभयो, बबिताजीले पनि बी लेख्नुभयो। 6 मा छौँ हामी। विभा कुमारी रामजीले 6 को ए, अनिता कुमारी पण्डितले ए, 369 बाट बी आयो, सञ्जय ठाकुरजीले ए लेख्नुभयो, जितेन्द्र शाहजीको बी, जिनाजीको 6 ए, त्यसपछि रमितजीको ए आयो, भिभोबाट ए आयो। यसको सही आन्सर ब्रेल लिपि। दृष्टिविहीनको लागि ब्रेल लिपि, बहिरा वा सुस्त श्रवणको लागि साङ्केतिक लिपिको प्रयोग भनेको छ। जितेन्द्रजीको ए आयो, यादव प्रियङ्काजीले क लेख्नुभयो। ल, नेक्स्ट वान हेरौँ है। विद्यार्थीमा जिज्ञासा विकास गर्नका लागि कक्षामा कस्तो वातावरण सिर्जना गर्नु उपयुक्त हुन्छ? पाठहरूलाई अध्ययन गर्न लगाएर, शिक्षक केन्द्रित सिकाइ वातावरण तयार गरेर, विद्यार्थीलाई खोजमूलक सिकाइमा प्रेरित गरेर, स्वतन्त्र अध्ययनको वातावरण तयार गरेर। के हुन्छ एन्सर भन्नु त? कविताजीको 6 को ए, शेखरजीको ए, रुहीजीले बी, अब्दुलजीले सी, धर्मेन्द्रजीले ग, त्यसपछि रूपाजीको सी, 369 सी। के हुन्छ एन्सर भन्नु भन्नु भन्नु, फास्ट भन्नु। हेर्नु, जिज्ञासा मेटाउनको लागि के गर्नु पर्यो? खोजमूलक सिकाइमा प्रेरित गर्नु पर्यो, त्यसैले ग हुन्छ है। अनिता कुमारी पण्डितजीले सी लेख्नुभयो, शत्रुघ्न पण्डितजीले बी, विभा कुमारीजीको सी, सञ्जयजीले डी, जिनाजीको सी आयो, रूपाजीको रूपेशजीको सी आयो, शेखरजीले ए लेख्नुभयो, यादव प्रियङ्काजीको ग र सञ्जयजीको डी आयो, पूजाजीले सी लेख्नुभयो, मुकेशजीको सी, विभाजीको सी आयो। ल नेक्स्ट वान है, 8 नम्बर। गुणस्तरीय शिक्षाको सन्दर्भमा कुन मापदण्डले समानतालाई जनाउँछ? इक्वेलिटीलाई। यो वर्ड ध्यान दिनु, भन्नु भन्नु फास्ट भन्नु। धर्मेन्द्रजीको 8 को घ छ, रूपाजीले 9 को डी लेख्नुभयो, 369 बाट 8 को ए आयो, जितेन्द्रजीले सी, बबिताजीको सी, रुहीजीको अब्दुलजीको घ आयो, मायावतीजीले ए लेख्नुभयो। Okay, next next next. Sita Kumariji घ लेख्नुहुन्छ। अब हेर्नु त, गुणस्तरीय शिक्षाको सन्दर्भमा समानतालाई जनाउने विपन्न विद्यार्थीलाई छात्रवृत्ति दिनु, यो समता भइहाल्यो। दिवा खाजा प्रदान गर्नु सीमित विद्यार्थीलाई दिन्छ 5 क्लासदेखि भनेपछि समता भइहाल्यो। सेनेटरी प्याड केटीलाई मात्रै दिन्छ, महिलालाई, त्यसो भए समता भइहाल्यो। निशुल्क पाठ्य पुस्तक वितरण गर्नु सबैलाई दिन्छ, त्यसो भए समानता हो। डी नम्बर गुड। विभाजीको, यादव कृष्ण, अमृता, मुकेश, मुकेश शाह, मुकेश, त्यसपछि शेखरजीले, जिनाजीको, रूपेशजीको, यादव प्रियङ्काजीको, पूजा यादव, जगत हैन, विवाह सबैको ठिक छ। जीवन उपयोगी शिक्षा लाइफ स्किल एजुकेसन अन्तर्गत कुन सिप सबभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? गणितीय समस्या समाधान गर्ने सिप, स्मरण शक्ति वा सैद्धान्तिक सिप? भन्नु त के हुन्छ यसको सही एन्सर? 9 को ख धर्मेन्द्र झाजी, 10 को बी रूपाजी, त्यसपछि रुहीजीको डी छ, मुन्नुजीले 8 को डी लेख्नुभयो। फेसबुक स्लो छ कि तपाईँहरू स्लो हुनुहुन्छ? यादव प्रियङ्काजीले 7, म अहिले 9 नम्बरमा छु भने 10 को बी कसरी भइहाल्यो? 9 को बी होला नि मायावतीजी। सरोजीले पनि 10 को डी दे दनादन एउटा एउटा फास्ट गइराख्नु भएको छ। जिनाजीले 9 को बी, सञ्जयजीको बी, रूपेशजीको बी, त्यसपछि सीताजीले, सरोजीले 9 को डी, घ, जगतजीको, अमृता, अनिता कुमारी पण्डितजीको, यादव कृष्णजीको, शत्रुघ्न पण्डितजीको, शेखर कुमारजीको, यादव प्रियङ्काजीको। ल यसको सही आन्सर के हुन्छ भन्नु त? जीवन उपयोगी सिप भन्ने बित्तिकै समस्या समाधान गर्ने सिपलाई जनाउँछ हैन। मुकेश कुमार चौधरीजीले 3 लेख्नुभयो, शेखरजीको बी आयो। ल अर्को हेरौँ है, 10 नम्बर।
शिक्षामा सृजनशीलता क्रिएटिभिटी को विकासका लागि शिक्षकले के गर्नुपर्छ? विद्यार्थीलाई पाठमा भएका कुरा लेख्न लगाउने हो, त्यसबाट क्रिएटिभिटी बढ्छ। कि विद्यार्थीलाई फरक ढङ्गले सोच्न, नयाँ विचार प्रस्तुत गर्न लगाउने, विद्यार्थीलाई चित्र बनाउन मौका दिने, विद्यार्थीलाई विभिन्न समूहमा कार्य र परियोजना कार्य गर्नमा जोड दिने। के हुन्छ यसको सही आन्सर भन्नु त फास्ट। प्रिन्सेस बी लेख्नुभयो, मुन्नुजीको बी आयो, यादव कृष्णजीले बी, सीता कुमारीको ख, यादव कृष्णको बी, अर्को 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 अब्दुलजीको ख। ल यसको लगभग सबैको ठिक छ। फरक ढङ्गले सोच्न दियो, नयाँ विचार प्रस्तुत गर्न दियो भने क्रिएटिभिटी बढ्छ। 11, सिकाइमा पुरस्कार र दण्ड, रिवार्ड एन्ड पनिसमेन्टको प्रयोग कुन सिद्धान्तमा आधारित छ? शास्त्रीय सम्बन्धन, अन्तर्दृष्टि, क्रियात्मक र सामाजिक सिकाइ। भन्नु त के हुन्छ यसको सही आन्सर? कविताजीले 10 को बी लेख्नुभयो, जिनाजीको डी छ, यादव प्रियङ्काजीले ख लेख्नुभयो। हामी 11मा छौँ है। 11मा रूपाको सी छ, रुहीजीको डी छ, अनिताजीको बी लेख्नुभयो, मुकेशजीले बी लेख्नुभयो, रियान्स पण्डित 11 को सी, सरुजीको सी र 369बाट सी, विभा कुमारीजीले 11 को बी लेख्नुभयो, रूपेशजीको बी छ, मुन्नुजीले बी, सञ्जय ठाकुरजीले बी लेख्नु भएको छ, शेखर कुमारबाट बी आयो, अब्दुलजीले 11 को जी लेख्नु भएको छ, गीताजीले सी लेख्नु भएको छ, अब्दुलजीले सी लेख्नुभयो होला, सीता कुमारीजीले घ लेख्नुभयो, यादव प्रियङ्काजी, सञ्जयजीको सी छ। अब यसमा हेर्नु, सिकाइमा पुरस्कार र दण्ड, पुरस्कार र दण्ड भन्ने बित्तिकै शास्त्रीय सम्बन्धन सिकाइ प्याभलभले कुकुरमाथि गरेको classical conditioning learning theory, SR theory, stimulus response. अन्तर्दृष्टि ज्ञानमा, वृत्तिमा, मनोवृत्तिमा हैन हुने, यो भनेको तपाईको अन्तर्दृष्टि, इन्साइटफुल लर्निङ थ्योरी। अब क्रियात्मकलाई आरएस थ्योरी भन्छ, रिस्पोन्स र स्टिमुलस। यसैको अर्को नाम कार्यपरक सिकाइ सिद्धान्त हो, अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी। यो सामाजिक सिद्धान्त बान्डुराले पत्ता लगाएको हो। त्यसो भए बीएफ स्किनरको मुसामा प्रयोग गरेको कार्यपरक सिद्धान्त पुरस्कार र दण्डमा हुन्छ। तपाईहरूको ठिक छ, भेरी गुड। 12 हेरौँ, सिकाइलाई असर गर्ने मनोवैज्ञानिक तत्त्व तलका मध्ये कुन हो? शिक्षकको योग्यता, विद्यालयको भौतिक संरचना, पुरस्कार र रुचि, सरी उत्प्रेरणा र रुचि, शैक्षिक सामग्रीको उपलब्धता। के हुन्छ ल भन्नु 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 भन्नु। धर्मेन्द्रजीले 12 को घ लेख्नुभयो, रूपाजीले सी लेख्नुभयो, 39बाट अब्दुलबाट सी आयो, त्यसपछि मण्डल निसुजीले सी लेख्नुभयो, रूपेशजीको बी आयो 11 को, मुकेशजीले लेख्नु भएको थियो, मन्नुजीको बी छ 369बाट, धर्मेन्द्रजीले 12 को ग लेख्नुभयो, यादव कृष्णजीको सी छ। अब यसमा उत्प्रेरणा र रुचि सही आन्सर हुन्छ, किनकि असर गर्ने मनोवैज्ञानिक तत्त्व मोटिभेसनले सिकाइमा असर गर्छ, रुचिले पनि सिकाइमा असर गर्छ है। अमृताजीको सी, निसुजीले सी, जितेन्द्रजीको डी, त्यसपछि बब्लुजीको सी आयो, अमृताजीले सी लेख्नुभयो, विभाजीको सी, मुकेशजीले 12 को के लेख्नुभयो? 13 हेरौँ त। सिकाइ स्थानान्तरण ट्रान्सफर अफ लर्निङको कुन प्रकार तल एक विषयमा सिकेको ज्ञानले अर्को विषयमा बाधा पुर्याउँछ? यो वर्ड हेर्दिँदा भइहाल्छ क्या। प्युफेन बर्गरको नाम सुन्नुभएछ, 1915मा तीनवटा स्थानान्तरणका प्रकार भने सकारात्मक, नकारात्मक र शून्य। सकारात्मकले एक ठाउँमा सिकेको सिकाइ सहयोग गर्छ, नकारात्मकले बाधा अवरोध पैदा गर्छ, शून्यले केही पनि गर्दैन। त्यसो भए बाधा अवरोध पैदा गर्ने कुन हुन्छ? पिङ्कीजीको बी छ, अमृताजीको बी छ, धर्मेन्द्रजीको ख छ, विभा कुमारीजीले सी लेख्नुभयो, रूपेशजीको सी, मुन्नुजीको सी, यो 12 को छ, प्रिन्सेस तरुणजीको, शेखरजीको पनि, त्यसपछि रियान्स पण्डितजीले 369बाट, सरुजीको र मण्डल निसुजीले सबैजनाले के लेख्नुभयो? बी लेख्नुभयो, बी को एन्सर ठिक छ। 14 नम्बर हेरौँ। प्याजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार मूर्त क्रियात्मक अवस्था कङ्क्रिट अपरेसनल स्टेज कुन समूहमा पर्छ? लेख्नुहोस् त। 14 को पिङ्कीजीले सी, रूपाजीको सी, प्रिन्सेस थरुनीजीले 13 को बी, शेखरजीले 13 को ख, 14मा मुकेशजीले 14 को सी, अब्दुलजीले सी लेख्नु भएको छ। त्यसपछि प्रियान्सी सरुको, मायावतीजीको, त्यसपछि अनिता कुमारी पण्डितजीको, सबैजनाको एकदम ठिक। अब हेर्नु, जिन प्याजेले आफ्नी छोरी जेक्लिनमाथि प्रयोग गरियो 0 देखि 2 वर्षलाई सेन्सरी मोटर पिरियड भन्छ, 2 देखि 7लाई पूर्व क्रियात्मक प्री अपरेसनल स्टेज भन्छ, 7 देखि 11 मूर्त ठोस वा कंक्रिट स्टेज हो, 11 भन्दा पछि 11 पछि फर्मल वा औपचारिक भन्छ। त्यसो भए कंक्रिट भन्ने बित्तिकै 7 देखि 11 लाई जनाउँछ। यादव प्रियङ्काजीको, बबिताजीको, मुन्नुजीको, रूपेशजीको, प्रिन्सेस थरुनीजीको, पूजा, गीताजी, अनिताजी सबजनाको, अमृताजी सबैजनाको एकदम ठिक छ। ल शेखरजीले बी लेख्नुभयो, शेखरजीको सी छ, मुकेशजीले बी लेख्नुभयो है। अब हामी जाउँ 15 नम्बरमा। पुनर्बलको मुख्य उद्देश्य तलका मध्ये कुन हो? कुनै व्यवहारलाई बलियो बनाउनु, कुनै व्यवहारलाई दोहोर्याउनु, कुनै व्यवहारको सम्भावनालाई बढाउनु, कुनै व्यवहारलाई परिवर्तन गर्नु। के हुन्छ यसको सही आन्सर भन्नु त फास्ट फास्ट। पिङ्कीजीको, सीताजीको डी छ, 15 को घ लेख्नुभयो धर्मेन्द्रजीले, रूपेशजीको सी, रूपेशजीको 11 को अहिलेसम्म आउँदैछ नेटमा, मायावतीजीको सी आयो, रुहीजीको डी छ है। ल अब हेर्नु यसको, अनिताजीको सी आयो, मुकेशजीले सी लेख्नुभयो, रूपाजीको पनि सी आयो, मण्डल मिश्रजीले सी लेख्नुभयो। रेन्फोर्समेन्ट, पुनर्बल, सबलीकरण, सम्बलन यो सबै एउटै हो। यसले के गर्छ? ठ्याक्कै व्यवहारको सम्भावनालाई बढाउँछ। यो व्यवहारलाई दोहोर्याउनु अभ्याससँग सम्बन्धित छ, व्यवहारलाई बलियो बनाउनु भन्नुको मतलब अभ्यासैसँग सम्बन्धित छ, व्यवहारलाई परिवर्तन गर्नु सिकाइसँग सम्बन्धित छ है। नेक्स्ट वान 16 हेरौँ। विद्यालय व्यवस्थापन समिति एसएमसी स्कुल म्यानेजमेन्ट कमिटीमा सदस्य सचिव को रहने व्यवस्था छ? भर्खरै कुरा भएको थियो। सदस्य सचिव को रहन्छ, को रहन्छ भन्नु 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 फास्ट। पिङ्कीजीले 16 को बी लेख्नुभयो, पूजाजीको, अब्दुलजीको ख आयो, प्रिन्सेस थर्नुजीले सी, रूपेशजीको बी, त्यसपछि रियान्सजीको बी आयो, मुकेश शाहजीले बी, रुही भगतजीले बी लेख्नुभयो। यसको सही आन्सर वास्तवमा प्रधान अध्यापक हुन्छ। विद्यालयको सामाजिक जिम्मेवारी कुन हो? चरित्र विकास गर्नु, विद्यार्थीको संख्या बढाउनु, समाजमा नैतिकता र चेतना फैलाउनु कि माथिका सबै? के हुन्छ भन्नु त? यसमा त टेन्सनै छैन नि। मुकेशजीको, गीताजीको, पिङ्कीजीको, रुही भगतजीको, अमृताजीको, अनिता कुमारी पण्डितजीको, यादव कृष्णजीको, त्यसपछि बबिताजीले प्रिन्सिपल लेख्नुभयो। योभन्दा अगाडिको क्वेसन प्रियङ्का यादवजीले 16 को क लेख्नु भएछ, 369बाट, रियान्स पण्डितबाट, धर्मेन्द्र झाबाट, रियलमीबाट सबैजनाको माथिका सबै छ। यसको एन्सर पनि माथिका सबै छ। 18 विद्यालय समुदायका लागि हो, समुदायको सहयोग विद्यालयका लागि हो, यो भनाइ कुन योजनाले अङ्गीकार गरेको छ? आधारभूत तथा प्राथमिक शिक्षा योजना, विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, सबैका लागि शिक्षा, राष्ट्रिय कार्य योजना। आधारभूत तथा प्राथमिक शिक्षाले 150 घन्टे प्लस 180 घन्टे थपेर 330 घन्टे के गर्यो? तालिम दियो। विद्यालय सुधार योजना एसआइपी हो, स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ, पदीय रूपमा प्रले, संस्थागत रूपमा विद्यालयले बनाउँछ। विक्रम सम्वत 2056बाट 56-57बाट 12 जिल्लामा परीक्षण भयो, त्यसपछि 57-58मा 19 जिल्लामा थप गरियो, त्यसपछि 58-59बाट देशभर लागू भयो। अब विद्यालय क्षेत्र सुधार योजनालाई एसएसआरपी भन्छ, स्कुल सेक्टर रिफर्म प्लान हो, 66देखि 72सम्म चलेको थियो। यो अनुसार शिक्षकको पेसागत विकासमा शिक्षक तालिमलाई 10 दिन 10 दिन 10 दिन 3 चरणमा दिइयो। अब विद्यालय सुधार योजनाले यो भनेको थियो। अमृताजीको 18 को डी, अब्दुलजीको ख, त्यसपछि मायावतीजीको बी, मुकेश चौधरीजीको डी, बबिताजीको डी, मुकेश प्रिन्सेस थरुनीजीले डी, शेखरजीको डी, मुन्नुजीको डी, मायावतीजीको बी, रियान्स पण्डितले बी, यादव कृष्णले बी, शेखर कुमारले 18 को डी, मुकेशजीको पनि बी, पूजाजीले बी लेख्नुभयो है। नेक्स्ट वान 19मा हेरौँ। शिक्षकको पेसागत विकास सम्बन्धमा कुन कथन सही छ? शिक्षक पेसागत विकास निरन्तर चल्छ, एकदम ठिक। शिक्षक पेसागत विकास विद्यालय क्षेत्रबाट सम्भव छैन, यहाँ सम्भव छैन, गलत। शिक्षक पेसागत विकासले शैक्षिक गुणस्तरमा सहयोग पुर्याउँछ, एकदम ठिक। शिक्षक पेसागत विकास शिक्षकै प्रयासबाट सम्भव छ, भेरी गुड। अब त्यसो भए कुन गलत छ कुन ठिक छ? ल भन्नु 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 फास्ट। निशु मण्डलजी 18 को डी, रूपेशजीको बी आयो, शेखरजीले डी लेख्नुभयो, यादव प्रियङ्काजी घ लेख्नु भएछ, अब्दुलजीको घ आयो, धर्मेन्द्रजीले डी, त्यसपछि सरुजीको सरु सिंह, मुकेश शाह, रियान्स पण्डित, शिवचन्द्र यादव, अमृताजीको 369बाट, सबैजनाको। अब हेर्नु, 2 नम्बर गल्ती बाँकी ठिक वाला अप्सन कहाँ छ? 1 3 4 ठिक छ, बाँकी बेठिक छ। त्यसो भए घ नम्बर हैन। यहाँ त प्रियङ्काजीको पनि ठिक छ, कृष्णाजीको, रियलमीबाट अमृताजीले सबले ठिक लेख्नु है। अर्को अब कति नम्बरमा छौँ हामी? कविताजीको। अर्को हेर्नु त 20 नम्बर। एक शिक्षकले नयाँ शिक्षण विधि सिक्नका लागि कार्यशालामा सहभागी हुन्छ। यो कुन प्रकारको पेसागत दक्षता विकास अन्तर्गत पर्छ? शैक्षिक अनुसन्धान, शिक्षण अभ्यास, निरन्तर सिकाइ, व्यवस्थापकीय कार्य। के हुन्छ भन्नु त? रूपाजीले 20 को सी, अब्दुलजीको, सीताजीको, धर्मेन्द्र झा, पिङ्कीजी, रुहीजी, मायावतीजी, शेखर कुमार, बबिताजी, मुन्नुजी, रूपेशजीको, मुकेश शाह, त्यसपछि 369, अनिता पण्डित, भिभो र 369बाट अमृताजीले 20 को सी लेख्नुभयो। के हुन्छ भन्नु? एक शिक्षक नयाँ शिक्षण विधि सिक्न कार्यशालामा जानु भनेको निरन्तर सिकाइ हो है त। अर्को हेर्नु 21। शैक्षिक नेतृत्वको मुख्य उद्देश्य के हो? विद्यालयमा प्रशासनलाई बलियो बनाउनु, शिक्षक विद्यार्थीलाई निर्देशित गर्नु, विद्यालयको शैक्षिक अवस्था सुधार्नु वा विद्यालयमा शान्ति कायम गर्नु। भन्नु त के हुन्छ यसको एन्सर? फास्ट। यादव कृष्णा, सरू सिंह, शिवचन्द्रजीले, यादव कृष्ण, रूपा कुमारी, धर्मेन्द्र झाजीले, त्यसपछि अब्दुलजीले, यादव कृष्णजीले 21को, अमृताजीले, रुही भगतजीले डी लेख्नुभयो, पिङ्की सिंहजीको सी छ, मुकेशजीले सी, मुन्नुजीले सी, त्यसपछि अर्को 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 बबिताजीको सी, अमृताजीको सी 369बाट त्यो सी आयो, मायावतीजीले सी लेख्नुभयो, रूपेशजीको, कृष्णदेवजीको। ल अब यसको सही एन्सर के हुन्छ? शैक्षिक नेतृत्वको मेन भनेको त शैक्षिक अवस्था सुधार्ने हो नि, हैन? 22। निरङ्कुश नेतृत्व, अटोक्रेटिक लिडरसिप शैलीमा निर्णय कसरी गरिन्छ? सामूहिक सहमतिमा गरिन्छ? नो। नेताको इच्छा र निर्णयमा बहुमतको आधारमा, त्यो पनि हुँदैन। अब दुईटा बाँकी छ, कसैको राय नलिएर कि नेताको इच्छा र निर्णयमा? नेताको इच्छा र त्यसो भए के हुन्छ? क हुन्छ। अब्दुलजीको, मायावतीजीको, अनिताजीको, रुही भगतजीको, त्यसपछि 4 5 6 बाट शेखरजीले, कुशवाहा विवेकजीले, यादव प्रियङ्काजीले, रूपेश रूपेशजीले, रियान्स पण्डितजीले, पूजा यादवजीले, शिवचन्द्र यादवजीले सबैजनाले ठिक लेख्नु है। 43 हेरौँ हामी। विद्यार्थीको कार्य सम्पादन परीक्षणमा कुन पक्ष समावेश हुन्छ भन्नु त? सिकाइ उपलब्धि र सिप विकास हुन्छ कि विद्यालयको भौतिक संरचना, समूह कार्य एवं सहकार्य, विद्यालय व्यवस्थापन र सुशासन? के हुन्छ एन्सर? मुन्नुजीको 22 को बी, कृष्णदेवजीले बी लेख्नुभयो, बबिताजीको बी आयो, शेखर कुमारजीले 369बाट, अनिता पण्डितजीको बी आयो, रुहीजीको बी, मायावतीजीले बी, अनिता पण्डितजीको बी, रियान्स पण्डितले 23 को ए लेख्नु भएको छ। यसको वास्तवमा सही एन्सर शिवचन्द्रजीले, अखिलेशजीले, त्यसपछि अर्कोजीले के लेख्नुभयो? सिकाइ उपलब्धि र सिपको विकास, यो एन्सर हुन्छ है। अर्को हेरौँ 24 हेर्नु त, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नसा, नेसनल एसेसमेन्ट सिस्टम एचिभमेन्ट है मा कुन कुन विषयको दक्षता मापन गरिन्छ? नेपाली समाजशास्त्र इतिहास, गणित विज्ञान, नेपाली अङ्ग्रेजी, सङ्गीत खेलकुद चित्रकला, केवल गणित र विज्ञान। के हुन्छ एन्सर भन्नुहोस् त? 24 को ख अब्दुलजीले 369, त्यसपछि अमृता मायावती, रियलमी, शिवचन्द्र यादव, रियान्स पण्डित, यादव कृष्ण, शेखर कुमार यादव, प्रियङ्का, बबिता यादव, मुन्नुजीले, ललित निरौलाजीले पनि ए लेख्नुभयो। भिभोबाट 24 को बी आयो, पुनमजीले, कृष्णा देवजीले 24 को बी, मुकेश शाहजीले 24 को बी लेख्नुभयो। अब यसमा हेर्नु, यो भनेको तपाईँको गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी यो है।
पूजा यादवजी, धर्मेन्द्र झाजीको, मुकेश शाह सबैको ठिक छ। प्रिन्सिसजीले पनि बी लेख्नुभयो, बबिताजीको बी आयो। गुड। अब हामी 45th 25 है। शैक्षिक नेताको सबभन्दा ठुलो गुण कुन हुनुपर्छ भन्नु त? सबैलाई नियन्त्रण गर्ने क्षमता, खुला सोच, सकारात्मक दृष्टिकोण, कडा अनुशासन कायम गर्ने क्षमता, आर्थिक व्यवस्थापन तथा पारदर्शिता। के हुन्छ बेस्ट भन्नुहोस्? ललित निरौलाजीले 24 को ग लेख्नुभयो, मुन्नुजीको बी आयो, धर्मेन्द्रजी, रियान्स पण्डित, शिवचन्द्रजी, मायावती, अब्दुलजी 369बाट सबैजनाको ख छ। गुड। खुल्ला सोच हुनु पर्यो, सकारात्मक पोजिटिभ दृष्टिकोण हुनु पर्यो। शैक्षिक नेतामा यस्तो गुण सबभन्दा ठुलो मानिन्छ। अब समानतया जेनरली कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन पक्ष पर्दैन भन्नु? विद्यार्थीको भौतिक व्यवस्थापन, विद्यार्थीको मनोवैज्ञानिक मनोसामाजिक व्यवस्थापन, विद्यालयको आर्थिक बजेट, शैक्षिक सामग्रीको व्यवस्थापन। भन्नु त एकदम इजी क्वेसन छ। 27 को ग धर्मेन्द्रजीले लेख्नुभयो, मुकेशजीले सी, कृष्णा देवजीको बी आयो, रूपेशजीले बी, शेखरजीको बी, पुनम कुमारीजीले बी, त्यसपछि पिङ्की सिंहजीको बी, अनिताजी, अब्दुलजी, सरुजीको रियलमीबाट सीता कुमारीजीले, मुकेशजीले, बबिताजीको, मुन्नुजीको है, पुनम कामतजीले बी लेख्नुभयो, त्यसपछि अब्दुलजीको सी, शत्रुघ्न पण्डितजीले सी लेख्नुभयो। अब यहाँ विद्यालयको आर्थिक बजेटको कुरा गरेको छैन। कक्षा कोठाको व्यवस्थापन 1980मा अमेरिकाबाट आयो। कक्षा कोठा व्यवस्थापनका 9वटा पक्ष छन्, भौ, स, सी, मनो, अभि, प्रवि, आव। त्यसमा बजेटको कुरा गरेको छैन। 27, शैक्षणिक योजना निर्माणको पहिलो चरणमा कुन पर्छ? शैक्षिक लक्ष्य निर्धारण, अवस्था विश्लेषण, विद्यार्थीको मूल्याङ्कन, शिक्षण सर्वेक्षण। के हुन्छ भन्नु त? 26 को सी कुशवाहा विवेकजीले, मुन्नुजीले सी लेख्नुभयो, मुकेशजीको, कृष्णा देवजीको, ललित निरौलाजीको, जोगिन्द्र कुमार मण्डलजीले बी, पिङ्की यादवजीले सी, त्यसपछि सरू सिंह, रवि भगत 369, अजय कुमार शाह, त्यसपछि अब्दुलजी, शत्रुघ्न पण्डित, अनिता कुमारी पण्डित, अब्दुलजीले 27 को ख लेख्नु भएको छ। रियलमीबाट 27 को ए आयो, पूजाजीले सी लेख्नुभयो, धर्मेन्द्रजीले ख भन्नुहुन्छ हैन। अरू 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 फास्ट फास्ट। ल अब यहाँ बुझ्नुपर्ने मेन कुरा के हो भने नि, शैक्षणिक योजना विद्यालयमा बनाउने योजनालाई भन्छ। विषय शिक्षकले एक वर्षभित्र पढाउनु पर्ने आफ्नो पाठको लागि बनाउँछ। वार्षिक कार्यतालिकाको आधारमा वार्षिक शैक्षणिक योजना बन्छ। यहाँ शैक्षिक छ, शैक्षिक बृहत हुन्छ, त्यसैले यो हुँदैन। अब रह्यो मूल्याङ्कन र सर्वेक्षण अनि अवस्था विश्लेषणमा पहिलोचोटि अवस्था विश्लेषण गर्नुपर्छ। ल 28, गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो पेटिका सामान्यतया कति समयमा खोल्नु पर्छ? एक हप्तामा एक पटक, दुई हप्तामा एक पटक, महिनामा एक पटक, आवश्यकता अनुसार। के हुन्छ? रूपाजीले 28 को ए, त्यसपछि पिङ्कीजीले, अब्दुलजीको, अजयजीको, सीता कुमारी, पूजा यादव, विभा कुमारी, अमृता सिंह, धर्मेन्द्र झा, जोगेन्द्र मण्डल, प्रिन्सेस थरुनी, प्रिन्सेस सिंह, त्यस्तै त्यस्तै रूपेशजी र अखिलेश यादवजीले, ललित निरौलाजीको, जोगेन्द्र मण्डल, प्रिन्सेस सिंह, पुनम कामत 369, अजय शाह, सबैले अजयजीले डी लेख्नुभयो, यादवजीले ल यसको सही आन्सर एक हप्तामा एक पटक है त। अब साउन्ड छ नि, साउन्ड प्राविधिक समस्याहरू भइरहन्छ, केही छैन, आयो। ल गुड। त्यसपछि अर्को हेरौँ है, 29 नम्बर, समूह परिचालन गर्दा ध्यान नदिनुपर्ने पक्ष कुन हो? सदस्यहरूको पहिचान र सक्रियता, समूहप्रति सकारात्मक भावना राख्ने, प्रतिस्पर्धात्मक भावनाको विकास, कार्ययोजना निर्माण गर्न सक्ने। के हुन्छ एन्सर भन्नु त? पिङ्कीजीले, रूपेशजीको ए, अब्दुलजीले आयो सर भन्नुहुन्छ। 29को सी, शिवचन्द्रजीले लेख्नुभयो। हामी कतिमा छौँ? 29मा छौँ है। 49मा सरू सिंहजीको ए, शत्रुघ्न पण्डितजीले लेख्नुभयो। ल, यसको सही एन्सर तपाईँले बुझ्नु के भने नि, हेर्नु, समूह परिचालन गर्दा ध्यान नदिनुपर्ने पक्ष कुन हो त? नदिनुपर्ने प्रतिस्पर्धात्मक भावना। किन कम्पिटिसनको भावना भयो भने के हुन्छ? बर्बाद हुन्छ पुरै। त्यसैले ग नम्बर नेगेटिभ हुँदैन नि। रूपाजीले सी 369, अमृताजीको, त्यसपछि अनिलजीको, अजयजीको, अखिलेशजीको, शिवचन्द्र यादवजीको, सबैजनाको गुड। 30 नम्बर हेरौँ त। प्रभावकारी कक्षा कोठा व्यवस्थापनले सिकाइमा कस्तो प्रभाव पार्छ? यसले विद्यार्थीलाई शिक्षकसँग नजिकको सम्बन्ध कायम गर्छ। यसले सिकाइलाई सहज, सुरक्षित, अर्थपूर्ण बनाउँछ। यसले शिक्षकको काममा सकारात्मक प्रभाव पार्छ। यसले विद्यार्थीको शारीरिक विकासमा सहयोग गर्छ। के हुन्छ एन्सर भनौँ ल फास्ट। मुनुजीको 29को बी आयो, जोगेन्द्रजीले ग लेख्नुभयो, अखिलेशजीको सी, रूपेशजीले डी लेख्नुभयो, यतातिर अनिताजीले बी लेख्नुभयो, अब्दुलजीको, शिवचन्द्रजीको, त्यसपछि अमृताजीको, धर्मेन्द्रजीको, सीताजीको, पूजाजीको, सबैजनाको सी आएको छ। फेसबुकबाट कमेन्ट अलि ढिलो ढिलो आउँछ जस्तो मलाई लागिरहेको छ, हैन? किन होला? ल, प्रभावकारी कक्षा कोठा व्यवस्थापन। अब प्रभावकारी कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै सिकाइलाई सहज, सुरक्षित, अर्थपूर्ण बनाउने काम हुन्छ। त्यसैले ख नम्बर गुड, ठिक छ तपाईँको। यादव प्रियङ्काजीको, कृष्णाजीको, प्रिन्सेस सिंहजीको, विपाशा चौधरीजीको, अब्दुलजीको, रियलमीबाट मुकेशजीको, शत्रुघ्न पण्डित, पूजाको ठिक छ। ल, अब एउटा अलिकति इम्पोर्टेन्ट सूचना है। सूचना एउटा के छ भने आज माविको लास्ट क्लास हो भन्ने कुरा तपाईलाई थाहा छ। त्यसपछि हाम्रो माविको क्लास आजबाट नै इन्ड हुन्छ। निमाविका साथीहरूले सम्पर्क गर्नुहोला। यहाँ प्राविधिकको नम्बर हजुरलाई त थाहा होला नि, होइन भने यो नम्बर यहाँ छ हैन, त्यसमा सम्पर्क गर्नुहोला। र सबभन्दा इम्पोर्टेन्ट कुरा, सन्डेबाट आइतबारबाट कमान्डो क्लास फी पनि भनिदेऊ, फी भनिदेऊ मुकेश मनोज सर, फी भनिदेऊ। कमान्डो क्लास ओन्ली 500 मा एक महिनाको लागि तपाईले गर्न सक्नुहुन्छ। ठिक छ, म यो ओएमआर को बारेमा भनिदिन्छु। मेरो यो पहिला सुन्नुभयो तपाईले सूचना, माविको क्लास आजदेखि इन्ड हुन्छ हैन। त्यसपछि निमाविका साथीहरूले यहाँ प्राविधिक नम्बरमा सम्पर्क गर्नुहोला, अर्को क्लासमा हजुरलाई जोडिदिनुहुन्छ। त्यसपछि तपाईले कमान्डो क्लास हैन एक महिनाको लागि ओन्ली 500 मा पढ्न सक्नुहुन्छ। त्यो कमान्डो क्लासमा तपाईलाई ठ्याक्कै विषयवस्तु र क्वेसनहरू पनि उपलब्ध गराउँछौँ हामीले। अनि जति अपरेसन गर्नु छ त्यो सबै सिलेबसको चिरफार गरेर तपाईलाई 100% ग्यारेन्टी सहित निमावि लाइसेन्समा पासको लागि ठोकुवा ग्यारेन्टी सहित यो कमान्डो क्लास हो र त्यसमा म जोडिन्छु तपाईहरूसँग है त। ओएमआर सिट कसरी भर्ने म आउँछु, यो सकाउन दिनु। अनि प्राविको के छ मेरो नाम, ल ल ल ओके ओके है। यो मैले भने यसमा के हुन्छ भनेर ख नम्बर भनेको थिएँ। अर्को हेर्नु 31मा। अब यो कन्टिन्यू गरौँ, त्यसपछि ओएमआर को बारेमा भनौँला अलिकति ल। निसुजीले बी लेख्नुभयो, पिङ्कीजीले बी लेख्नुभयो।
ल, पाठ्यक्रमको कुन तत्त्वले सिकाइको अन्तिम परिणाम? यो कन्फ्युजन वाला क्वेसन तपाईलाई हुन सक्छ, सुन्नु। सिकाइको अन्तिम परिणाम भनेको नतिजा, नतिजा भन्नाले रिजल्टलाई जनाउँछ। अब हेर्नु, पाठ्यक्रमको कुन तत्त्वले रिजल्टलाई निर्धारण गर्न मद्दत गर्छ? त रिजल्टलाई निर्धारण गर्न मद्दत गर्नु भनेको उद्देश्यले हो। अब भन्नुहुन्छ किन? तपाईको उद्देश्य यदि रहन्छ म इक्जाममा 40वटा मिलाउँछु भने तपाईले पक्का 35वटा मिलाउन सक्नुहुन्छ, उद्देश्य छ नि त। तर तपाईको उद्देश्य छ म 25वटा जसरी पनि मिलाइहाल्छु भने त्यो 25 मिल्छ वा भने कमै मिल्छ। त्यसैले लक्ष्मीप्रसाद देवकोटाले भन्यो उद्देश्य के लिनु, उडी छुनु चन्द्रे। त्यसैले उद्देश्य सबैजनाले त मिलाइसक्नु भएकै हो। धर्मेन्द्रजीले, विवाह कुमारीजीले, अखिलेशजीले, त्यसपछि शिवचन्द्र, अर्को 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 अमृताजीको, त्यसपछि अन्जय यादवजीले, जिल्सी कुमारी, बबिताजी, त्यसपछि मुनु यादव, प्रियङ्का, पूजन मण्डल, विपाशा चौधरी। ल सबैजनाको ठिक छ है। 32 मा हेरौँ, विद्यार्थी सहायता प्रणालीले कुन कुरामा सहयोग गर्दैन? कमजोर विद्यार्थीलाई अतिरिक्त सहयोग, शैक्षिक परामर्श, विद्यार्थीलाई काम लगाउन, विद्यार्थीको सामाजिक भावनात्मक विकास गर्न, कुनमा सहयोग गर्दैन भन्नु त? पिङ्की यादवजीले 31 को सी लेख्नुभयो, बबिताजीले क लेख्नुभयो, त्यसपछि यादव कृष्णजीको 32 को बी, शत्रुघ्न पण्डितजीले, रूपाजीको दुईजनाको हुन्छ। त्यसपछि ल यसमा विद्यार्थीलाई काममा लगाउने कुरा छ नि, त्यो गर्नु भएन के। 32 भएपछि अब 33 मा आऊ। सन् 2001 मा एन्डरसन क्राथवेल, एन्डरसन र लोरिन पनि कतै कतै लेखेको छ। ब्लुमको वर्गीकरणलाई परिमार्जन गर्दा संश्लेषणको सट्टा कुन प्रयोग गरेको थियो? यस्तो छ नि ब्लुमको। अब त्यसमा ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन यसरी गरेको छ। अब त्यसमा यो दुईजनाले परिमार्जित रूप जब तपाईँ पढ्नुहुन्छ त्यसमा के के गरेको छ? एउटा सिर्जनालाई हैन, संश्लेषणलाई हटाएर यसलाई के गर्यो, उसले एड गरिदियो। पूजाजीको ए आयो, मायावतीजीले, अब्दुलजीको ए, त्यसपछि धर्मेन्द्र झाजीको, अब्दुलजीको, त्यसपछि रियलमीबाट पिङ्की सिंहजीले सी लेख्नुभयो, प्रिन्सेसजीको, त्यो मुकेशजीको ए आयो। गुड। अब हामी 34 मा जाउँ। 34 मा छ भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कस्तो दस्तावेज मान्छ? लिभिङ डकुमेन्ट भनिन्छ, गतिशील दस्तावेज भन्छ हैन। त्यसैले यसको एन्सर माथिका सबै भए पनि अप्सनमा गतिशील दस्तावेज हुन्छ। पिपासा चौधरीजीले, पिङ्कीजीले, मुन्नुजीको, अमृताजीको, अञ्जनी यादव, शिवचन्द्र यादव हैन, सबैको ठिक छ है। 34 हेरौँ, यो कहाँबाट किरा, झिङ्गा, लामखुट्टे सबै यहीँ आउँछ। अर्को हेरौँ, कक्षा 9 को अन्तिम परीक्षा कसले सञ्चालन गर्छ? कक्षा 1 देखि 3 सम्म निरन्तरै हो, कुरा छैन। 4 को, 5 को, 6 को, 7 को, 9 को, यो सबै कसले? विद्यालयले। स्थानीय तहले 8 को सञ्चालन गर्छ, प्रदेशले 10 को गर्छ, सङ्घले +2 को गर्छ। कविताजीको, विपाशा चौधरी, रूपेश मुन्नु यादव, प्रियङ्का, शेखर कुमार, अब्दुलजी, धर्मेन्द्र झा, मायावती, अञ्जनी यादव, अब्दुलजी, अमृता, पूजा यादव, अब्दुलजी, त्यसपछि अखिलेश यादवजीको सबैजनाको ठिक छ। 36 हेरौँ, विद्यालय शिक्षाको गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय शिक्षाको डट डट तयार गरिनेछ। सङ्घीय शिक्षा नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय गुणस्तर मानक, त्यसपछि विद्यालय शिक्षा क्षेत्र योजना। के हुन्छ भन्नु त? फास्ट फास्ट बनाऊ, फास्ट। सरुजी, नितुजीको क आयो, पिङ्कीजीको सी 36 को, अब्दुलजीले सी लेख्नुभयो, सरुजीको 35 को आयो, अनिताजीले, त्यसपछि धर्मेन्द्र झाले, मुकेश शाहले, सरू सिंहले। यसमा त सिम्पल छ नि, गुणस्तर कायम गर्नको लागि के गर्नु पर्यो? राष्ट्रिय गुणस्तर मानक निर्धारण गर्नु पर्यो हैन। अर्को हेरौँ 37, समस्या समाधान विधि, प्रब्लम सोल्भिङ मेथडको मुख्य उद्देश्य के हो? विद्यार्थीलाई समस्यासँग परिचित गराउने, विद्यार्थीमा तार्किक विश्लेषणात्मक सोचको विकास गराउने, विद्यार्थीलाई समूहमा काम गर्ने क्षमताको विकास गराउने, विद्यार्थीको नेतृत्व क्षमता विकास गराउने। के हुन्छ एन्सर भन्नु त? पिङ्कीजीको 38को बी, धर्मेन्द्रजीले ख, रुही भगतजीको डी, अब्दुलजीको, पण्डितजीको, अब्दुलजीको, अब्दुलजीले त्यसपछि सर भोलि क्लास हुन्छ कोचिङमा फिजिकल क्लास। विपाशा चौधरीजी भोलि तपाईँलाई, भोलि शनिबार छ, 3 बजे इक्जाम हुन्छ र 4 बजे फिडब्याक हुन्छ है फिजिकलको लागि। ओके, पिङ्की सिंहजीको सी, यादव प्रियङ्काजीको बी, त्यसपछि ल 37 विभा कुमारीजी, अञ्जनीजीले रियलमीबाट, मुन्नुजीको, सबैजनाको। अब हेर्नु त, समस्या समाधान विधिको मेन उद्देश्य के छ भने नि विद्यार्थीमा तार्किक विश्लेषणात्मक सोचको विकास गराउनु। समस्यासँग खालि परिचित गराएर छोडिदिने काम, धोखेबाजी गर्ने काम यसको होइन, धोखेबाज यो होइन। 38 हेर्नु, what should be the roles, इङ्ग्लिसमा दिइहाल्यो question. What should be the roles of teacher and learners? What should be the roles of teacher and learners? सिकारुको र शिक्षकको रोल प्ले कस्तो हुन्छ? In the teacher centered approach, शिक्षक केन्द्रित विधिमा teacher is active and learner is passive. शिक्षक सक्रिय हुन्छ, प्यासिभ हुन्छ को learners. Teacher makes teaching learner active. शिक्षकले टिचिङ लर्नर्सलाई, सिकारुलाई एक्टिभ बनाउन खोज्छ। Learner act and teacher facilitates learning all. के हुन्छ एन्सर भन्नु त? अब्दुलजीको, शत्रुघ्नजीको, अमृताजीको रियलमीबाट, प्रिन्सेस तरुणीजीको, सुमिनिमाजीको, ल पिङ्कीजीको। यसमा सही एन्सर हेर्नु क नम्बर है, टिचर एक्टिभ हुन्छ, त्यसपछि विद्यार्थी के हुन्छ? प्यासिभ। तपाईँले विद्यार्थीमा सहकार्यको भावना विकास गर्नु कुन शिक्षण विधि प्रयोग गर्नुहुन्छ सहकार्यको लागि? अब हेर्नु, प्रदर्शन, प्रश्नोत्तर, व्याख्यान, यो तिनटा हुँदैन भनेपछि कुन हुन्छ? परियोजना कार्य। नेक्स्ट वान 40 नम्बर, कक्षा 5 सम्म सञ्चालन भएको विद्यालयमा जम्मा शिक्षक 3 जना छ। हेर्नु त, कक्षा 5 सम्म क्लास छ, 3 जना मात्रै शिक्षक छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो? बहुकक्षा शिक्षण गर्नु पर्यो, हैन? प्रावि, निमावि, माविको सिलेबस सेम छ। हजुर सेमै छ नि, खालि फरक के छ त्यसको लेभलमा अलिकति कुनै कुनै टपिक, सब टपिकहरू के गरेको छ माविमा तपाईँको राखिदिएको छ है। ल अर्को हेर्नु 41 नम्बर, फेरि आयो कताबाट, 41 हेर्नु, एबिसी मोडलको कुन छ? एन्टिसिपेसन, बिल्डिङ नलेज, कन्सोलिडेसन, उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने, त्यसपछि सुधार गर्ने। अब मोडलको कुन चरणमा विद्यार्थीको मुख्यतः नयाँ सामग्री सिक्छ? त बिल्डिङ नलेज चरणमा, ज्ञान निर्माणको चरणमा सिक्छ। विपाशाजीको, बबिताजीको, यादव प्रियङ्काजीको मावि लाइसेन्स पायो भने निमावि खोल्यो भने दिन पाउँछु। एकदम एकदम पाउनुहुन्छ। को लाइसेन्स पाउनुभयो भने तपाईँले निमावि, मावि, मावि, निमावि, त्यसपछि प्रावि सबैमा गर्न सक्नुहुन्छ है। सर नासु खरदारको प्रथम पत्रको इक्जाम कति बजे हुन्छ? नासुको तपाईँलाई फिजिकलमा सोध्नुभयो जितेन्द्रजी, त्यसपछि सर आउनुहुन्छ है फिडब्याकको लागि, सरी त्यो क्लासको लागि। अनि अब भोलिको लागि अनलाइनमा त ठ्याक्कै धनुषा कोचिङको पेज हेर्नु न, त्यहाँ सबै सेड्युल छ। धनुषा कोचिङको पेज हेर्नु, धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरको पेजमा त्यो सेड्युलहरू दिएको छ है त। अर्को हेर्नु 42 नम्बरमा सिकाइ आपूरण द्रुत सिकाइ योजना प्लान कहिले स्वीकृत भई कार्यान्वयनमा आयो? 79 साल चैत्र महिनाको 17 गते, वैशाख महिना, त्यसपछि 78, त्यसपछि 79। कति साल हो भन्नु त? रूपाजीको, रुहीजीको, त्यसपछि अब समय लास्ट लास्ट हो, तपाईँलाई ओएमआर पनि देखाउनु छ, अलिक छिटो जानु पर्यो है, फास्ट गर्नुहोस् त। ल यसको 79 12 17 छ। त्यसपछि अब 43 मा जाउँ। मौखिक प्रश्न सोद्धा सहभागीको नाम कहिले लिनुपर्छ? मौखिक क्वेसन सोधियो भने पहिला प्रश्न सोध्ने, त्यसपछि विद्यार्थीले जवाब, यहाँ प्रश्न सोधे एकछिन है, प्रश्न सोध्नुभन्दा पहिला लिने कि प्रश्न सोधे पश्चात विद्यार्थीले जवाब दिइसकेपछि लिने कि प्रश्न सोधेपछि तर विद्यार्थीले उत्तर दिनुभन्दा पहिला। अब तपाईँ के गर्नुहुन्छ? Ask question in a group, pause for while, pick one person at a time. त प्रश्न सोध्ने, त्यसपछि विद्यार्थीको उत्तर दिनुभन्दा अगाडि उसको नाम भन्ने, ताकि सबै विद्यार्थी सक्रिय रहोस्। 44 हेरौँ। निदानात्मक मूल्याङ्कन सामान्यतया कहिले गर्छ? शैक्षिक सत्रको अन्तमा निर्णयात्मक गर्छ। शिक्षण प्रक्रियाभरि निरन्तर निर्माणात्मक गर्छ। परीक्षामा विद्यार्थीको नतिजा प्रकाशित गर्दा नतिजा विश्लेषण गर्छ। त्यसो भए नयाँ पाठ वा एकाइ सुरु गर्नु अघि निदानात्मक मूल्याङ्कन गर्छ। मायावतीजीको सहभागिता यसमा के हो? सहभागिता भनेको पार्टिसिपेसनलाई जनाउँछ अब्दुलजी। मुकेशजीको 44को बी, रुहीजीको, अमृताजीको, मुन्नुजीको, शिवचन्द्र यादवजीको, विपाशाजीको, सुम्निमाजीको, रूपाजीको सबजनाको ठिक छ। अब 45 नम्बर हेरौँ। प्रोजेक्टर र कम्प्युटर जस्ता उपकरणहरू शिक्षण सिकाइमा किन प्रयोग गर्छ? शिक्षण सिकाइलाई मनोरञ्जनात्मक बनाउन, थप आकर्षक र प्रभावकारी बनाउन, कार्यबोझ कम गर्न, विद्यार्थीलाई शिक्षण सिकाइमा आकर्षित गर्न। के को लागि? थप आकर्षक र प्रभावित बनाउन शैक्षिक सामग्री। त्यसपछि 46 मा नेपालको सन्दर्भमा ICT information and communication technology प्रयोगले शिक्षामा ल्याउने प्रमुख चुनौती के हो? च्यालेन्जिङ के छ? सबै विद्यार्थीलाई इन्टरनेटको सहज पहुँच हुनु चुनौती छ, सक्दैन। सबै विद्यालयमा पर्याप्त कम्प्युटर र बिजुली पनि हुनु चुनौतीपूर्ण कार्य हो। शिक्षकलाई प्रविधि प्रयोग गर्न आवश्यक ज्ञान सिपको अभाव हुनु, यो त अलरेडी चुनौती हो। माथिका सबै रुहीजीको, मायावतीजीको, त्यसपछि पिङ्कीजीको, मुकेश शाहजीको, विपाशा चौधरीले, शेखर यादव प्रियङ्काले, अमृता पण्डितजीले, त्यसपछि 369बाट सबैजनाको ठिक छ। अब हामी 47मा आऊ। 47मा युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर भन्छ। मुख्य कार्य यसको कुनै पनि वेबसाइटको डिजाइन गर्ने हो, त्यो वेबसाइटको नाम र ठेगाना पाउने हो। यो भनेको वेबसाइटको नाम र ठेगाना पत्ता लगाउने हो, कम्प्युटर भाइरस हटाउने हुँदै होइन, एन्टिभाइरसको काम हो यो। इमेल पठाउने भनेको अर्को हो। ल त्यसपछि अब हामी 48मा आऊ। 48 को हेर्नु त, सूर्य, चन्द्रमा, तारा, पृथ्वी, यसमा शब्द नमिल्ने कुन छ? त्यो सूर्य, चन्द्रमा र तारा के हो? खगोलसँग सम्बन्धित छ। पृथ्वी के हो? मानव ग्रह, मानव बसोबास गर्ने ग्रह, त्यसैले यो आउट भइहाल्छ है। अब्दुलजीको, अनिताजीको, रूपाजीको, त्यसपछि रियलमीबाट मुकेशजीको, विपाशा चौधरी, मुन्नुजी, यादव प्रियङ्का, रुवेशजी, सबको ठिक छ। अब नेक्स्ट वान हेरौँ 49। रमेशले एक परीक्षामा 15 प्रश्नहरू हल गर्यो, 15 प्रश्नहरू हल गर्यो। प्रत्येक सही उत्तरका लागि 4 अङ्क पाइन्छ। सही उत्तरमा उसले 4 अङ्क पायो, गलत उत्तर दियो भने 2 अङ्क माइनस भयो। अब हेर्नु, त्यसपछि उसले यति गरेर जम्मा अङ्क कति पायो? 48 पायो। अब समस्या के छ? प्रश्नको सही उत्तर, कतिवटा प्रश्नको सही उत्तर दियो त मानौ यक्सवटा प्रश्नको सही उत्तर दियो। सही प्रश्न भन्ने बित्तिकै सही प्रश्न मानौ, सही प्रश्न उसले यक्सवटाको दियो। अब यदि सही प्रश्न यक्सवटाको दियो भने गलत प्रश्न एटोमेटिक, सही भनेको यक्स हो, 15 भनेको तपाईको टोटल हो। यदि म 15 माइनस यक्स गरिदिन्छु त गलत प्रश्न भइहाल्छ। अब उसले के गरेको छ हेर्नु, यक्स भनेको सही प्रश्न त एउटाको सही वापत हैन, एउटाको सही वापत त 4 यक्स हुन्छ, चारवटा छ नि त, प्रत्येक सहीमा 4। त्यसपछि यो माइनस 2 गलतमा, त गलत भन्नुको मतलब कति हो? 15 यक्स हो। 15 यक्समा 2 गलत हुन्छ हैन। अब ठाउँ अभाव भयो, म यो सबै मेटाइदिन्छु। यति त बुझिहाल्नुभयो नि तपाईँ। यदि 4 यक्स हो, सही गलत यक्स छ, सही क्वेसनको एन्सर यक्स भने चारवटा 4 अङ्क पाइन्छ सहीमा, त 4 यक्स। अब माइनस 15 माइनस यक्स भनेको गलत हो भने 2 अङ्क पाइन्छ गलत वापत।
यति काटकोट गरेर उसले कति पायो? 48 पायो। यो इक्वेसनसम्म बुझ्नुभयो नि तपाईँले? अब यो इक्वेसनसम्म बुझ्नुभयो भने 4x minus 15 दुना 30 माइनस माइनस प्लस भइहाल्छ 2x बराबर हुन्छ 48। अब यहाँ 4 र 2 लाई जोडियो भने कति हुन्छ? 6x। यो यता जान्छ भने प्लस भइहाल्छ, 40 र 48 र 30 जोड्नुहुन्छ त 78 हुन्छ। देयरफोर x बराबर 78/6 हुन्छ। यो 6 हो है, 78/6 हुन्छ। अब 13 पञ्चे 65, 13 छक्के 78, त्यसो भए एन्सर कति त 78, 13 है। ओके छ। 50 हेरौँ। कुनै वस्तुको क्रय मूल्य 120 छ, 10% नोक्सानमा बेचियो, विक्रय मूल्य कति हुन्छ? सीपी भनेको उसले भनिदियो 1200। नाफा व नोक्सान जहिले पनि केमा हुन्छ? क्रय मूल्यमा हुन्छ। त्यसो भए 1200 को 10% लस हुनु भनेको 12 दाहिन 120 रुपैयाँ लस हुनु हो। अब क्रय मूल्य छ 1200, यो 1200मा 120 रुपैयाँ माइनस हुँदा 1000 रुपैयाँ 80 रुपैयाँमा बिचाराले बेचेको होला, हैन? गुड। ल, अरू केही समस्या छ भने भन्नुहोस्, छैन भने ओएमआर अलिकति हेर्नु, त्यसपछि टाइम पनि सक्न सक्न लाग्यो है। ओएमआर को अलिकति हेरिहाल्नु। ल, नमुनाको लागि यो हेर्नु त ओएमआर। रूपाजी, अब निमाविको क्लास हुन्छ? निमाविको क्लास किन हुँदैन? निमाविको हुन्छ त। मैले माविको क्लास आजदेखि मात्रै इन्ड भएको भने निमाविको क्लास भइहाल्छ, निमाविको क्लास हुन्छ। त्यसपछि सन्डेदेखि तपाईँको के भन्छ कमान्डो क्लास पनि चल्छ। निमाविको लागि एकचोटि गरिहाल्नु होला प्राविधिकमा, हैन, कल उहाँले भनिदिनुहुन्छ।
वर्डै अर्कै टाइपको छ कि।
ल ओएमआर हेर्नु। अब तपाईँले यस्तो दिन्छ, यसमा फर्स्ट नेम यदि तपाईँको सीता छ, लास्ट नेम मात्रै थर छ कार्की भने सीता फर्स्टमा लेख्नु, कार्की लास्टमा लेख्नु। यदि यहाँ कुमारी छ भने यहाँ पनि लेख्नु है। देखिन्छ नि, यो त मजाले देखिन्छ। अब तपाईँलाई यदि कुमारी छ भने कुमारी बिचमा लेख्नु, यदि छैन भने के गर्नु, ठ्याक्कै सीता लेख्नु, कार्की लेख्नु, राम लेख्नु, पण्डित लेख्नु। रोल नम्बर जसरी यो भर्नु भएछ सेम त्यसको तलमै घेरा लगाउनु। जस्तो यहाँ 4 छ भने यहाँ 4 मा लगाउनु है, त्यसपछि 2 छ भने 2 मा लगाउनु। यो एउटा रोल नम्बर बिगार्नु भएन। विज्ञापन नम्बर यहाँ लेख्ने बिचमा। तपाई माविको दिनुहुन्छ भने यहाँ निमाविको लेखेको छ नि, तपाईले यो माविमा घेरा लगाउने हो। त्यसपछि तपाईले के गर्नु पर्यो, यो केन्द्राध्यक्षहरूमा टच गर्ने होइन, निरीक्षकमा टच गर्ने होइन, यहाँ विषय तपाईको जे छ त्यो लेख्ने हो। नेपाली छ भने नेपाली लेख्ने, अंग्रेजी छ भने अंग्रेजी लेख्ने। त्यसपछि परीक्षाको किसिममा तपाईले अध्यापन अनुमति पत्र दिनुहुन्छ त योमा लगाउनु। क्वेसन दिने बित्तिकै सेट भुलेर पनि भुल्नु हुँदैन। सब्जेक्टमा तपाईको जे छ त्यो लेख्नु। ल, सीता कुमारी हुँदा तपाईले सीता लेख्नु, मिडिल नेममा के लेख्नु, अब यो अलिकति यो ठुलो छ त्यही भएर कोठाभित्रै लेख्नु है, अलिकति यो ठुलो हुन्छ नि त, कुमारी यस्तो लेख्नु है मिडिलमा, छैन भने नलेख्नु। त्यसपछि सेट दिइहाल्यो। अब क्वेसन तपाईलाई दिइहाल्यो। क्वेसन दिइसकेपछि ठ्याक्कै एकको एन्सर यदि सी छ भने सीमा लगाउनु, दुईको ए छ त एमा लगाउनु। फेरि एकैचोटि दुईटामा नलगाउनु, दुईटामा लगाउनु हुँदैन। यो ओएमआरलाई फोल्ड गर्ने या हैन यसो गर्ने केही गर्नु हुँदैन, एकदम आरामले राम्रोसँग राख्नु। त्यसपछि तपाईलाई भइहाल्छ, पुरै गरेर एकचोटि चेक गरिहाल्नु अनि त्यसपछि ल। कमान्डो क्लासको रेट के छ यो आरएस ख मैले बुझिनँ शत्रुघ्न पण्डितजी। कमान्डो क्लास तपाईले 500 मा स्पेशल क्लास एक महिनाको हुन्छ, बेस्ट तरिकाले हुन्छ, क्वेसन एन्सर सहित पनि हुन्छ हैन, अब राम्रै हुन्छ। ल मावि इक्जाम दिने सबै साथीहरूलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना सहित पास गरेर फेरि पनि आउनुस्, हामी सेवा सुविधाका लागि तत्पर छौँ। ल यति भन्दै सबैजनालाई फेरि पनि best wishes, all the best, मङ्गलमय शुभकामना छ, तपाईहरू पास हुनुहोस् भन्ने कामना सहित आजको लागि गुड नाइट, बाई बाई है त। रुपेशजीले के भन्नुहुन्छ, जुम गरिदिनु? जुम यहाँ छ त, हेर्नु न, जुममा अब देखिँदैन पुरै। ल भयो, जुम गरिदिएँ मैले है। अब हेर्नु त, हेर्नुभयो नि। यहाँ उम्मेदवारको दस्तखत कोठाभित्र पर्ने गरी छ नि, यो यसमा तपाईले के गर्नुहुन्छ, दस्तखत गर्न सक्नुहुन्छ। तपाईको जे नाम छ प्रवेश पत्रमा जसरी गर्नुभएछ त्यसरी यो कोठामा पर्ने गरी गर्न सक्नुहुन्छ है त। हस् भयो मुकेशजी।